माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा नजिकिँदै गर्दा धेरै विद्यार्थीहरूलाई परीक्षा समय तालिकाको विषयमा जानकारी छैन। आज मैले तपाईहरुलाई माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा समय तालिका लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई 2081 सालको नियमित तथा ग्रेड वृद्धि विद्यार्थीको परीक्षा समय तालिका यस प्रकार रहेको छ। परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। तपाईहरुको चाहिँ परीक्षा बिहान 8 बजेदेखि सुरु भएर 11 बजे सकिनेछ। लागौं अब परीक्षा समय तालिकातर्फ। 2081 साल चैत्र 7 गते बिहिबारको दिन अनिवार्य अङ्ग्रेजी संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी, अनिवार्य संस्कृत भाषा र साहित्य वेद विद्याश्रमतर्फ। 2081 साल चैत्र 8 गते शुक्रबारको दिन अनिवार्य नेपाली गैर नेपाली विद्यार्थीहरूको लागि अङ्ग्रेजी इलेक्टिभ इङ्ग्लिस। 2081 साल चैत्र 10 गते आइतबारको दिन अनिवार्य गणित। 2081 साल चैत्र 12 गते मङ्गलबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि मद्रासातर्फ सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि, अनिवार्य संस्कृत व्याकरण तथा अनुवाद वेद विद्याश्रमतर्फ। 2081 साल चैत्र 13 गते बुधबारको दिन अनिवार्य सामाजिक अध्ययन प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन ऐच्छिक गणित संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, farm management and marketing, engineering drawing, computer repair and maintenance, basic music प्राविधिक धारतर्फ। 2081 साल चैत्र 14 गते बिहिबारको दिन साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथमका सबै विषय वेद वा नीतिशास्त्र वेद विद्याश्रमतर्फ ऐच्छिक गणित प्राविधिक धारतर्फ। प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure and OPP concept using C++, building construction and drawing, electrical शास्त्रीय सङ्गीत। 2081 साल चैत्र 15 गते शुक्रबारको दिन साधारण तथा संस्कृततर्फ र वेद विद्याश्रमतर्फका ऐच्छिक द्वितीय पत्रका सबै विषय प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronics, Nepali लोक सङ्गीत, aquaculture and fisheries, electrical measurement and instrument, computer work, engineering surveying प्राविधिक धारतर्फ। 2081 साल चैत्र 16 गते शनिबारको दिन प्राविधिक धारतर्फ veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पासे सङ्गीत, vegetable and medicinal plant production, dairy and dairy product, utilization of electrical energy, database management system, building construction. 2081 साल चैत्र 17 गते आइतबारको दिन प्राविधिक धारतर्फ aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, database management system, building construction, optional subject गायन वादन नृत्य, crop production, small ruminant production and management, electronic device and circuit, water resource engineering. 2081 साल चैत्र 18 गते सोमबारको दिन अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा, कर्मकाण्ड फलित ज्योतिष वेद विद्याश्रमतर्फ।
अनिवार्य संस्कृत भाषा संस्कृततर्फ industrial installation and maintenance, animal health part 2, electrical machine, microprocessor, highway engineering प्राविधिक धारतर्फ। 2081 साल चैत्र 19 गते मङ्गलबारको दिन floriculture and nursery management, veterinary laboratory techniques, industrial installation and maintenance, object oriented programming, estimating, costing and supervision प्राविधिक धारतर्फ। हामीले परीक्षा समय तालिका हेरेर सकिसकेका छौँ। अब हामी द्रष्टव्य हेर्नेतर्फ लागौँ। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। कुनै आकस्मिक बिदा पर्न गयो र राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि सूचना निकालेन भने तपाईँहरूको परीक्षा स्थगित हुँदैन है। मैले यस विषयमा चाहिँ यसअघि नै तपाईँलाई डिटेलली भिडियो बनाएर राखिसकेको छु। तपाईँलाई डिटेलली जान्न मन छ भने तपाईँले त्यो भिडियो हेर्न सक्नुहुनेछ। त्यसै गरी 2 नम्बरमा छ नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ भनिएको छ। मिति 2081 साल चैत्र 9 गते शनिबार र 11 गते सोमबारका दिन कुनै पनि विषयको परीक्षा सञ्चालन हुने छैन। चैत्र 9 गते र 11 गते चाहिँ तपाईँहरूको कुनै पनि विषयको परीक्षा छैन है। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। तपाईँहरू चाहिँ परीक्षा हलमा प्रवेश गर्न अनिवार्य रूपमा चाहिँ प्रवेशपत्र लिनुपर्नेछ। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास निर्देशनालय र शिक्षा विकास तथा समन्वय इकाइहरूबाट हुनेछ भनिएको छ। तोकिएको केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने विद्यार्थीलाई अर्को परीक्षाको व्यवस्था गरिने छैन भनेको छ। तपाईँले केही कारणवश परीक्षा छुटाउनु भयो भने तपाईँलाई अर्को कुनै व्यवस्था बोर्डले गर्ने छैन है। प्रवेशपत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेशपत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। तपाईँको चाहिँ प्रवेशपत्रमा जुन सिम्बल नम्बर उल्लेख छ त्यही अनुसार चाहिँ तपाईँले परीक्षा दिनुपर्नेछ है। तपाईँको सिम्बल नम्बर परिवर्तन हुँदैन। कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा रद्द हुनेछ। तपाईँले चाहिँ उत्तर पुस्तिकामा आफूलाई चिनाउने खालका कुनै पनि कोडिङ गर्नुभयो भने तपाईँको परीक्षा चाहिँ रद्द हुनेछ है। यो कुरा पनि एकदमै ख्याल गर्नुहोला। एसईई दिने अपाङ्गता भएका सुत्केरी र क्रियापूर्ति परीक्षार्थीहरूको सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ भनिएको छ। एसईई दिने चाहिँ अपाङ्गता भएका सुत्केरी र क्रियापूर्ति परीक्षार्थीको लागि चाहिँ विद्यालयसँग केन्द्र अध्यक्षले समन्वय गरेर चाहिँ आवश्यक व्यवस्था मिलाउने भनिएको छ। नियमित तथा ग्रेड वृद्धि दुवै समूहको परीक्षार्थीको परीक्षा केन्द्र परिवर्तन हुने छैन। राष्ट्रिय परीक्षा बोर्डले तपाईँलाई जुन परीक्षा केन्द्र तोकेको छ तपाईँले त्यही परीक्षा केन्द्रबाट मात्रै परीक्षा दिनुपर्नेछ। तपाईँको परीक्षा केन्द्र चाहिँ चेन्ज गर्न चाहिँ तपाईँले पाउनुहुन्न है। परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको फोन नम्बरहरू 01 66 30 739 र 01 66 30 070मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.see.gov.np मा पनि हेर्न सकिनेछ भनिएको छ। तपाईँहरूको चाहिँ परीक्षा समय तालिका यही रहेको थियो। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूलाई चाहिँ परीक्षा समय तालिकाको विषयमा चाहिँ जानकारी छैन, त्यसैले तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई चाहिँ फेसबुक, मेसेन्जर, वाट्सएप जुनसुकै सोसल मिडियाको थ्रु पनि सेयर गर्न नबिर्सिनुहोला। तपाईँको साथीलाई एकदमै हेल्प मिल्नेछ।